घन्टीको समर्थन रहेछ हालिदियो भन्छ, वास्तवमा उहाँहरू त एमाले हुनुहुन्छ ल, म भनिदिन्छु तपाईँलाई।
ए हो।
अनि यो सरकारको जग्गा सरकारलाई फिर्ता गर्नु परेन भने।
अलि रोही धराई रोही कराई गर्नु पर्ला, आँसु झार्नु पर्ला नि त।
हे तेरो त्यस्तो पर्दैन, पर्दैन। अर्काको सम्पत्तिमा यो मेरो भनेर बस्न पाइयो?
दर्शकबिन, यो देखाइरहेको दृश्य हो बालेन सरकारले सुकुम्बासी भत्काएको दृश्य, जहाँ यो अग्लो घर छ, किन भत्किएन र किन यो भत्काइएन भन्ने विषय चर्चामा रहेको छ। यो स्थान हो सिंहदरबार अगाडि धोबी खोला नजिकै रहेको सुकुम्बासी बस्ती, जहाँ यो चार तलाको घर हेर्दाखेरि एउटा घर जस्तो देख्छ, तर यो चारवटा घर हो, जहाँ थोरै जमिनमा मात्र यहाँ घर बनेको छ। यहाँ चारवटा घर छ। यसको वास्तविकता आज हामी खोतल्नेछौँ।
त्यही भएर भएको पूर्जा गेटमा टाँसेर राख्नु अनि भएको डकुमेन्ट हातमा लिएर राख्नु भन्ने खालको उहाँले चाहिँ सल्लाह सुझाव त्यही दिएको थियो।
अँ अँ
त्यो दिन पनि त्यो नै गर्नुभयो उहाँले, जोग्यो।
ए त्यही भएर जोगियो।
अब राम्रै गरे होला नि, अब हामीलाई के थाहा र, हामी देखे होइन। भोट चाहिँ अब तपाईँहरू जस्ताले भोट दिनुपर्छ है बा, घन्टीमा भोट घन्टीमा भने सबैले दियौँ।
चरम उत्कर्षमा पुगेको बेलामा चाहिँ अब यहाँ सबै क्याप्चर गर्न आए मान्छेहरू, अनि हामी पनि सुकुम्बासी भनेर आएर बसिदिया हो कि।
हजुर। ए भनेर आएर।
यहाँ आएर बस्दाखेरि चाहिँ 58 सालमा तपाईँको पहिला चाहिँ हाम्रो यो बाटो करिडोर पनि खोलेको थिएन होइन, अब तार जाली लगाएको थियो जुन खोलाको संरक्षण उयो गर्नको लागि।
ए
त्योभन्दा अगाडि सानसानो बस जे होस् टहरहरू थियो त्यतिखेर चाहिँ।
हजुर।
जब यो करिडोर खुल्यो, भाइकाजी तिवारी आएर जब यो करिडोर खोलेपछि अब के भन्नु के सोच भयो भने हामीहरू सबैको चाहिँ अब बाटो पनि खुल्यो, वडाले ढल पनि दियो, ब्लक नम्बर पनि दियो भने त्यस पश्चात चाहिँ हामीले अलिकति अब आवश्यकता अनुसार जस्तो बुढाबुढी बस्थ्यौँ, बुढाबुढी बस्दाखेरि एउटै कोठा काफी थियो भने चाहिँ छोरो हुर्क्यो अनि एउटा कोठा अर्को थप्यो, छोरी हुर्क्यो अर्को एउटा थप्यो, त्यो कारणले दुई तला भएको थियो भनौँ न।
अँ अँ ए
अब त्यस्तो कोठा अब आना दुई आना त्यस्तो चाहिँ होइन, फेरि एक आनाभित्रमा थियो हाम्रो चाहिँ त्यो खालको बनाएको थियौँ हामीले चाहिँ।
ए हजुर हजुर। ए जे होस् अहिले पछिल्लो समय हेर्दाखेरि एउटा पक्की घरै देखियो तपाईँको, होइन?
पक्की घरै भनौँ, थप्दै जाँदा पक्की घरै।
बिस्तार बिस्तार थप्दै जानुभयो, जति कमाइयो लगानी यहीँ गरियो।
त्यो चाहिँ के हो भने कस्तो भने अब वडाले पनि त अब बिजुली पनि दियो, पानी पनि दियो, ब्लक नम्बर पनि दियो होइन, उहाँले सुविधा त्यो त आश त लाग्छ नि त, लाग्दैन?
हो हो। पछि त लाल पूर्जै दिन्छु भन्ने आश्वासन पनि देखाए। हो
लाग्छ त्यो त, अवश्य लाग्छ त्यो त होइन सबै।
हो
जस्तो अब खोलाको मापदण्ड भन्नुहुन्छ भने अब बाटो पिच भइसकेको थियो, त्यहाँभन्दा यता त आउँदैन होला भन्ने सोच भएको थियो।
हो हो हो।
20 मिटर भन्दा त पछि आएको थियो नि त, तर अहिलेसम्म कार्यान्वयन त भएको छैन। त्यो
अरूलाई दिनुभन्दा मेरो ससुराली घर हो कि उता पछाडि, अनि अगाडि खाली जग्गा थियो, उनीहरू आएर बस्ने भने, अनि होइन अब हामी बस्छौँ भनेर।
ए अँ, हामी चाहिँ के कम होइन, अरू बस्नेमा किन हामी नबस्ने?
हजुर हजुर।
ए सुकुम्बासी बन्दिएर।
बनिएर भन्नाले अब त्यस्तो चाहिँ होइन, अब एउटा कुरो मात्रै हो।
हजुर। जे होस् वास्तविक सुकुम्बासी तपाईँ होइन, होइन?
होइन होइन होइन, हजुर
प्रष्ट प्रसाई भन्ने बित्तिकै पक्कै झापाको हुनुहुन्छ होला।
होइन, हामी सर्लाहीको होइन, त्यस्तो हामी धेरै भएको मान्छे नै 10 कट्ठा जग्गा छ जम्मा।
ए 10 कट्ठा पनि यहाँ हो त फेरि?
के 10 कट्ठा अहिले बेच्यो भने 40 लाख आउँदैन,
हो, तराईको जग्गा त 10 कट्ठा धेरै होइन फेरि।
3 लाख कट्ठाले बिक्नलाई गाह्रो छ।
ए जे होस् भनिसकेपछि हामीले अरू विभिन्न न्युजमा नै हेरेको थियौँ क्या, जस्तो पहिले पहिले नेताहरू अथवा कतिपय आन्दोलनमा के चाहिँ फलान ठाउँमा सुकुम्बासी बन्न जानुपर्छ है भनेर रातारात हिँड्थे रे, पुलिसले लाठी हान्थ्यो अरे भन्थे क्या, त्यस्तो पनि रहेछ अन्त ठाउँमा बल्खुतिर होइन?
ए हजुर, ए
यहाँ चाहिँ के त्यसो भए तपाईँहरू स्वस्फूर्त बस्नुभएको?
हजुर हजुर।
अहिले के भनाइ छ सर अब सरकारलाई? अहिले त बालेनसँग त तपाईँहरू प्रधानमन्त्री बालेनसँग त रिस उठेको होला, दारा किट्नु भएको होला।
होइन होइन, म त सुरु यहाँ हाम्रो काठमाडौँको मेयरमा चाहिँ उठेको बेलादेखि हामी उसको पछि लागेको मान्छे, कहाँ हामी विरोध त गर्दै गर्दैनौँ नि।
गर्नुहुन्न?
आफ्नो सिङ्गो घर भत्किँदाखेरि त रिस त अवश्य नै उठ्छ।
हजुर
यसमा चाहिँ हाम्रो सोच के हो भने अब हाम्रो माग एउटै मात्रै त्यो भने छानबिन गरिकन, भत्काएर छानबिन होइन कि भत्काउनुभन्दा अगाडि छानबिन गरिकन चाहिँ, त्योभन्दा अगाडि छानबिन गरिकन चाहिँ यथार्थ सुकुम्बासीलाई कहाँ हो भनेर व्यवस्थापन गरिकन, अहिले जस्तो अब व्यवस्थापन गर्यो भन्नुहुन्छ उहाँहरूले, अब गर्नु त गरेको छ, पहिला भत्काउनु भएको छ, पहिला भत्काउँदाखेरि त मान्छेलाई डर त्रास त हुन्छ नि त, हुँदैन?
हजुर हजुर हो हजुर हो
हुन्छ नि त। पहिला मान्छेलाई डर त्रास दिने अनि त्यसपछि लगेर राख्ने त्यो त भएन नि त। पहिला चाहिँ उहाँलाई छानबिन गरिकन सबैलाई, उहाँहरूलाई मात्रै होइन हामी सबैलाई जो छ जति पनि सुकुम्बासी छन्, बस्ती छन्, बसेका छन्, सबैलाई छानबिन गरिकन यथार्थ के हो, तथ्य सत्य के हो छानबिन गरिकन उहाँलाई चाहिँ व्यवस्थापन गरिदिएको भए अनि सजिलो हुन्थ्यो कि अलिकति।
हो ए यस्तो रहेछ। अब जस्तो धेरैले त लगत सङ्कलनको लागि नाम पनि लेखाउनु भएको छ होइन?
हजुर होइन, मैले पनि लेखाएको छु, छु।
ए तपाईँले पनि लेखाउनु भयो भनेपछि तपाईँ पनि वास्तविक सुकुम्बासी हो?
वास्तविक सुकुम्बासी पर्छु म, किनकि गाउँमा छ तर पूर्जा छैन मेरो।
ए हो। ए कुन गाउँमा हजुरको चाहिँ?
मेरो मकवानपुर।
ए कि त उहाँको पूर्जा चाहियो होइन?
हजुर, कि त उहाँको पूर्जा चाहिँ के के याद छैन मेरो, किनकि उहाँ अब अलिकति छन्, कमाइराखेको छन्, तर पूर्जा चाहिँ छैनन्, मेरो पूर्जा छैन।
हो। ए पूर्जा बिनाको छ।
हजुर
ए अब देशैभरिको यो सुकुम्बासी समस्या अथवा भूमिहीनलाई चाहिँ व्यवस्थापन गर्ने जुन सरकारको एकदम दृढ देखिन्छ नि, अहिले त गर्छौँ दिन्छौँ भन्छ, विश्वास लागेको छ?
अब सरकारसँग विश्वास त अब मान्नु नै पर्यो होइन।
हजुर
उहाँहरूले अब यत्रो संरचना भत्काएपछि जुन यथार्थ सुकुम्बासीलाई छानबिन गरिकन उहाँले व्यवस्थापन गर्दा त राम्रो हो, तर गर्न सक्छ कि सक्दैन भन्नेमा छ हामी।
हजुर। अब तपाईँको पछाडिको यो घर निकै भाइरल छ अहिले। ओहो यत्रो भत्किँदाखेरि यो चाहिँ टावरको जस्तो यो सिङ्गल घर रह्यो भन्छन्, यतापट्टिबाट खिचेछन्, यताबाट हेर्दा तिनवटा जस्तो घर देखिन्छ, यताबाट हेर्दा एउटा जस्तो देखिन्छ होइन?
हजुर, अब यसमा चाहिँ अब मैले के देख्छु भने उहाँहरू पूर्जा भएको घर नै हो, हामीले थाहा पाइन्जेलसम्म।
ए ए अँ
पहिला चाहिँ उहाँहरूको घर के थियो भने अझ यत्रो अल्को चाहिँ थिएनन्, दुई तलाको थियो, अलिकति अगाडिसम्म थियो।
हजुर। ए
अब पछि जब करिडोर आयो, करिडोर आएपछि उहाँहरूको मापदण्ड अनुसार उहाँहरूको भत्कियो, भत्किएपछि उहाँहरूले अलिकति अल्को बनाए, जति बाँकी बसेको छ, जस्तो एक आना पनि छैन यो अल्को घरको भन्नुहुन्छ भने, एक आना पनि छैन कि एक आनामा 342 स्क्वायर हुन्छ भने त्यति पनि छैन क्षेत्रफल।
ए ए ए क्षेत्रफल अनि यति धेरै ओगटेको छ त फेरि।
अब होइन, हाइट चाहिँ त्यति भयो। यो चारवटा घर छ यहाँनिर हेर्नुहोस्, चारवटा घर छ, एउटा उता एक तला, एउटा त्यो भयो, एउटा यो भयो, यो छ।
ए अँ ए चारवटा घर छ। अँ ए अँ
अब हुन त अब तपाईँ मैले आज देखेको पनि त्यो मोबाइलमा पनि देखाएको थियौँ, यता त देखाएको थियौँ, पत्रकार साथीहरूले पनि अलिकति तलबाट खिचिदिनु हुन्छ रहेछ क्या, अलिक अल्को हिसाबले।
हो यो चाहिँ कसको घन्टी हो है? यो त चारवटा घर छ यहाँ,
यो चाहिँ म भने तपाईँहरूलाई होइन, तलबाट खिचेपछि निकै अब धरारै देखिने रहेछ।
धरहरा जस्तै देखिन्छ।
मैले आज युट्युबमा पनि देखाएको थिएँ कि मैले होइन, अब साथीहरूले खिचे होला त्यो होइन, अब त्यो पनि ठिकै हो।
ए हजुर हो हो। भनेपछि यो भाइरल घरको छ न सबै छ, पूर्जा छ है?
सबै छ, पूर्जा छ, एकदम छ पूर्जा, एकदम पूर्जा छ हेर्नुहोस् यथार्थ।
ए भनेपछि उहाँहरू पूर्जावाला नै हो।
किनकि पूर्जा भएको भएर त तपाईँको यो करिडोरले मापदण्ड अनुसार भत्काउँदाखेरि पनि उहाँहरूले जुन जति भाग गयो त्यो भागको उहाँलाई मुआब्जा दिएको थियो नि त, नभए त दिने थिएन नि त त्यो।
हो हो।
भाइकाजी तिवारी हुनुहुन्थ्यो त्यतिखेर उपत्यका प्राधिकरणमा
ए होइन, धेरैले भने क्या यो त फेरि घन्टी समर्थक रवि लामिछानेको हो कि बालेन शाहको आफन्तको घर परेछ भन्छन् त।
होइन। यस्तो अब अहिले त अब घन्टीलाई भोट नहाल्नेले पनि घन्टी नै भन्छन् हो।
हो हो
म नेपाली काङ्ग्रेसको हो, म नेपाली काङ्ग्रेसको हो म होइन, तैपनि म पनि घन्टी नै भनिदिउँला नि त, यदि मलाई साथ दिन्छन् भने भन्दैनन्।
हजुर हो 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 हो
अहिले माहौलै त्यही चलिरहेछ, कसैले रिस उठ्छ भने ए घन्टीको यो समर्थन रहेछ हालिदियो भन्छ, वास्तवमा उहाँहरू त एमाले हुनुहुन्छ ल, म भनिदिन्छु तपाईँलाई।
ए हो। ए एमाले आयो।
भन्नुहुन्छ ल भनिदिएँ, प्रसङ्गमा प्रसङ्ग आयो नि त, आयो स्वाभाविक ढङ्गले होइन, एकदम स्वाभाविक हो।
स्वाभाविक ढङ्गले राजनीतिक रूपमा चेतना राख्नु, कसैलाई समर्थन गर्नु स्वाभाविक हो। हो अब यो यथार्थमा एमालेको घर हो।
तर अब जो जोग्यो उसलाई के अरे घन्टी भनिदिन्छन्, वास्तवमा उहाँहरू राजनीति पृष्ठभूमि हेर्नुहुन्छ भने उहाँहरू एमाले हुनुहुन्छ।
अँ ए अँ जे होस् प्रष्ट भन्दा उहाँहरू पूर्जावाला भएकाले जोगिएको हो।
म भन्थेँ तपाईँहरूलाई, पूर्जवाला भएको, एकदम पूर्जवाला भएको, उहाँहरूको दोलखा पनि घर हुनुहुन्छ होइन, त्यही नै हो।
ए अब ए अहिले चाहिँ हुनुहुन्न घरबेटीहरू, उहाँहरूले पनि सामान चाहिँ सार्नुपर्छ।
यो चार पहिला वास्तवमा मैले देखेन, सामान त सार्यो होइन, सामान कसरी सार्यो भने चाहिँ हामी भत्किनुभन्दा अगाडि हामी वडामा डेलिगेसन गयौँ।
ए
यो टोल सुधार समितिको अध्यक्ष पनि हो म, मेरो परिचय चाहिँ है।
ए हजुर
अनि हामी वडामा डेलिगेसन गयौँ, सबैले भने सुमन जाउँ एकचोटि, के गर्ने कसो गर्ने भने एउटा अध्यक्ष भएपछि सबैले आस्था राख्छन् होइन।
हो हजुर ए
हामी वडामा गयौँ, उहाँहरू पनि जानुभयो, उहाँलाई पनि मैले लिएर गयौँ। अनि गइसके पश्चात अब हामीलाई त सिधै भन्नुभयो, अब के अरे हामीलाई पत्रचार पनि आउँदैन माथिबाट, महानगरबाट पनि आउँदैन, कहीँबाट आउँदैन, कतिखेर आउनु सक्छ भन्ने पनि हामीलाई थाहा छैन, हामी तपाईँलाई तिमीहरूलाई जानकारी दिन सक्दैनौँ भने।
हो थाहा छैन।
अब हाम्रो वडा अध्यक्ष रामकुमार केसी दाई हुनुहुन्छ, नेपाली काङ्ग्रेसको हुनुहुन्छ होइन।
अँ हो
अनि हामीले त्यति भन्दाखेरि उहाँले सक्दैनौँ भने, मैले लास्टमा दाईलाई के भने रामकुमार केसी दाईलाई, ल ठिक छ दाई, तपाईँलाई पत्रचार पनि आउँदैन, केही आउँदैन, यो पनि भन्दैन, यदि डोजर आएको खण्डमा डोजरको अगाडि उभिएर तपाईँले चाहिँ जनप्रतिनिधि भएको नाताले 15 दिनको लागि टाइम माग्न सक्नुहुन्छ कि हुँदैन भनेर सक्दिनँ भन्नुभयो उहाँले।
हजुर ए अँ
त्यो चाहिँ हामीले किन भनेको थियौँ भने 15 दिनको टाइम पायौँ भने हामीले चाहिँ आफ्नो घरलाई अलिकति इँटा सकुशल निकाल्न सकिन्छ कि, चौको सकुशल निकाल्न सकिन्छ कि, झ्याल ढोका, त्यसको लागि चाहिँ हामीले दाइलाई उयो गराएको थियौँ।
हजुर हो
अनि त्यही प्रसङ्गमा चाहिँ अब जस्तो यो चारवटा घरको तिनवटा घरको गएको थिएँ त्यहाँ वडामा जाँदाखेरि चाहिँ मलाई नै सोध्न लगायो, सुमन भाइ सोधिन्न भने मलाई होइन।
ए ए अँ
हाम्रो उदय चन्द्र दास हुनुहुन्छ उतापट्टि छेउको, यताको जयपुरी भन्ने हुनुहुन्छ, यता सजनी भूषाल।
ए
अनि उहाँले मैले चाहिँ उहाँहरूको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो पनि म भन्न सक्दैनन्, अब भनौँ न धान पिस्दै जाँदा घुन पनि मिसिन सक्छ, त्यही भएर भएको पूर्जा गेटमा टाँसेर राख्नु अनि भएको डकुमेन्ट हातमा लिएर राख्नु भन्ने खालको उहाँले चाहिँ सल्लाह सुझाव त्यही दिएको थिए।
हो अँ हो
त्यो दिन पनि त्यो नै गर्नुभयो उहाँले, जोग्यो।
ए ए त्यही भएर जोगियो हो है। अन्त्यमा सही काम गरेका हुन्थ्यो।
यदि नटाँसेको भए त जान्थ्यो नि त।
एकदम सही हो। सरकारको सम्पत्ति मेरो भनेर कहाँ राख्न पाइयो र?
आफ्नो धन खर्च गरेर किन्नु पऱ्यो नि आफ्नो बनाउनलाई होइन।
हो हो है, ठिक हो।
हजुर
सचेत नागरिकको यो भनाइ हामी सेल्युट गर्छौँ, किनभनेदेखि तपाईँले यति राम्रो कुरा गर्नुभयो।
हजुर
सधैँ सितैमा पाइयो भनेर चाहिँ खोइ के भने जस्तो होइन, खान त पाइएन नि भने जस्तो।
हजुर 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 हजुर।
अब कस्तो बनाउनु पर्छ होला त यो ठाउँलाई सर?
अब खोइ अब महानगरपालिकाको अब के छ अब यसको होइन।
हजुर।
अब उता भद्रागोलीको चाहिँ के स्पोर्ट्स पार्क बनाउने भनेको अरे, यहाँको चाहिँ थाहा भएन के बनाउने।
ए हस्, के सुझाव दिनुहुन्छ बालेन शाहलाई तपाईँ?
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ, किप it up भन्छु।